नेगेटिभ अथवा पोजिटिभ क्यारेक्टरहरू काम गर्नु भनेको मजा आउँछ। जुन नेगेटिभ क्यारेक्टर पुरा डार्क क्यारेक्टरमाथि काम गर्नु मजा आउँछ। तर देखिँदाखेरि यो क्यारेक्टर नेगेटिभ नै हो भन्ने पनि होइन। मतलब एउटा हरेक मान्छेमा दुई किसिमका हुन्छ, पोजिटिभ नेगेटिभ, जो जो कोहीमा पनि हुनसक्छ होइन। त्यो मान्छेको पनि त्यो क्यारेक्टरको पनि एउटा डार्क साइड मात्रै देखिएको छ त्यो फिल्म मार्फत चाहिँ, हामी नेप्टे मार्फत चाहिँ भनौँ डार्क साइड मात्रै देखाइएको हुनाले त्यो नेगेटिभ क्यारेक्टर देखिएको हो है। त्यस्तो धेरै चुनौतीहरू थिएन, किनभने सोसाइटीले अथवा हामीले पनि कोही मान्छेलाई भन्दा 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 एक एउटा कामले एउटा नामले दिँदा नेगेटिभ, उसको एउटा कामको कारणले एउटा मिस्टेकको कारणले उसलाई नेगेटिभ देख्न थालिन्छ नि त। यस्तो त हामीमा भइराखेको कुरा छ। त्यही कुराहरूलाई रिफरेन्स लिएर मैले क्यारेक्टर डेभलप गरेको हो। त्यस कारणले त्यो त्यति धेरै चुनौती चाहिँ भएन।
एक्चुली नढाँटिकन भन्नुपर्दाखेरि मैले हिरोमा साइन गराएको, हिरोमा साइन गराएको होइन।
ओके,
अनि भिलेन भन्ने बित्तिकै त्यो गन बोकेर खुकुरी तरवारहरू बोकेर त्यस्तो खालको भिलेन होइन, स्टाइलिस, एकदम स्टाइलिस। हाम्रो कुरा पनि भयो, के भयो भने म पनि एउटा नयाँ गर्छु होइन रोहित, सधैँ अब एउटै खाले भइरहेछ, अलिकति चेन्ज के गरौँ, म यसमा गर्छु, तिमी विश्वास गर। मलाई त अब मलाई कहाँ इच्छा छ र एकैचोटि अब स्टार हिरो खेलिरहेको मान्छेलाई भिलेन खेलाउनु मलाई कहाँ आउँछ र त्यत्रो होइन। ऊ दयाकै सल्लाहले नै हामीले सल्लाह गरेर नै यसरी गरेको। भिलेनको भनौँ न एउटा नेगेटिभ भनेर त्यस्तो खाले नेगेटिभ होइन होइन, मैले अघि पनि भने त्यो गन तरवार बोक्ने खाले होइन, बोलेरै आयो कि तर्स्यो।
जो रेगुलर देखिरहन्छ हामीले त्यो ठुलो मान्छे पनि होइन, साधारण मान्छेहरू जो चाहिँ नै केही साधारण कुराहरूमाथि पनि सामान्य कुराले डिल गरिरहने, अलिकति नेगेटिभ सोच राखेर होइन, ती किसिमको क्यारेक्टर हो जसको हामीले हेर्दाखेरि वान साइड मात्रै हेरिराखेका हुन्छौँ हाम्रो सेटअपमा चाहिँ। र त्यस कारण पोजिटिभ पार्टहरू के के हुन् भनेर खोज्नु पनि पर्छ होला। यसका पोजिटिभ पार्टहरू पनि छन्। यसको विषयमा मैले कहीँ एउटा प्रसङ्ग पनि सुने, यिनीहरू पार्टहरूको कुरा गर्छन् दयाहाङ राई, त्यो भनेको चाहिँ के हो भनेर उहाँले जसले क्वेसन गरिरहनु भएको थियो मलाई गर्नु भएन, उहाँले सोच्नुभयो हुन्छ मान्छेको देखिने आउटलुक्स अथवा बाहिरी आवरणमा जे छ र भित्री पाटोको कुरा चाहिँ के हुन्छ, उसको सोच्ने हरेक क्यारेक्टरहरू अथवा हरेक मान्छेहरू देखिँदा उस्तै लाए पनि, कपडा उस्तै लाए पनि, अथवा उसका पृष्ठभूमिहरू एउटै भए पनि उसका सोच्ने तरिकाहरू, उसको भोगाइहरू फरक फरक हुन्छन्। त्यो पाटोबाट चाहिँ मलाई बढी मात्रामा काम गर्नु मन लागेको हो। अलिकति एक्सपेरिमेन्ट गरेँ हो म आफैले आफैलाई। त्यो च्यालेन्जको पाटो पनि मैले सहेको हो। देखिँदा उस्ता उस्तै देखिए पनि त्यसका भित्री कुराहरू चाहिँ नि उनका भोगाई, उसका सोचाइसँग खेल्न मलाई मन लागेर मैले काम गरेको छु धेरै क्यारेक्टरहरू। त्यसको मजा लिने काम मैले मात्रै गरेँ होला सायद। त्यो मासमा पुग्दा अथवा समीक्षकसम्म पुग्दाखेरि ती कुराहरू चाहिँ नै त्यति गन्ने लागेनन् होला। तर त्यो मैले हरेक गरेको क्यारेक्टरहरूको इनर पार्टलाई हेर्ने हो भने म आफै चाहिँ इन्जोय गर्छु होइन। त्यो चिज म आफ्नै लागि गरेको हो भनेर फेरि भन्न त्यो पनि राम्रो नहोला। ती चाहिँ के हुन् भने मैले आफैले आफैलाई कतिसम्म गर्न सक्दो रहेछु मेरो सोचबाट, मैले जे काम गरिरहेको छु त्यो सोचबाट भन्ने चिज थियो। त्यो हिसाबले हो। यो हिसाबले त्यसले झापट हान्छ भन्ने छैन। त्यो ठ्याक्कै के हो भने त्यसलाई पनि हेर्दाखेरि चाहिँ तपाईँको सामान्य कुराहरू नै छन् तीभित्र। नदेखिँदाखेरि डरलाग्दा त्यो भनौँ न भिलेन छ, न डरलाग्दा त्यो मान्छे नै हुन् होइन, सामान्य मान्छे हुन्, एकदमै साधारण मान्छे हो।
छैन।
तर उसको इनर सोच चाहिँ के के छ त, के कारणले चाहिँ ऊ चाहिँ नेगेटिभ कुराहरूमा सोसाइटीले चाहिँ किन उसको कुराहरू चाहिँ नेगेटिभ हुन्छन्, किन नेगेटिभ लिइदिन्छन् भन्ने कुराहरूलाई चाहिँ राख्नको लागि गरे हो होइन। त्यो सोचबाट हेर्छु। मैले गरेको हिट फिल्मका कुरा, लुटको कुरा जानुहोस्, तपाईँको कबड्डीका कुरा जानुहोस्, त्यसले किन आफ्नो सोल्टिनी पाउँदैन होइन, उसको सोच के हो त, त्यहाँतिर जानुहोस्। त्यसले त गरेको तपाईँको सर्टेन मनमा हँसाएको कुरालाई मात्रै सोचेर नजानुहोस्। नेप्टेमा पनि त्यही चिज छ कि उसले किन चाहिँ उसको नेगेटिभ थटहरू आइरहेछ त, किन त्यो कुरा चाहिँ नेगेटिभ लाग्छ नि त सोसाइटीलाई, त्यहाँ हेर्नुहोस् होइन। उसले गर्ने काममा होइन कि उसको सोच्ने तरिकामा जानुहोस् तपाईँ, त्यसले चाहिँ नै तपाईँलाई जहिले पनि फिल गराउँछ। हामी हुन त पढाए जस्तो भएछ कि इजी कुराहरूलाई मात्रै हामी एक्सेप्ट गरिरहेको हुन्छौँ नि त। हाँसेको कुरा, रुएको कुरा, बोलेको कुरा होइन, कराएको कुरा, डराएको कुरा मात्रै हामी हामीलाई तानिरहन्छ नि त। तर त्योभन्दा अरू पाटोहरू पनि हुन्छ नि त। जस्तै तपाईँहरू अहिले चुपचाप चुपचाप सुनिरहनु भएको छ, म बकबक बकबक बोलिरहेको छु। यो सोचभित्र तपाईँहरूको बिचमा अनेकन प्रश्नहरू आइरहेका छन्, अनेकन जिज्ञासाहरू आइरहेको छन्, तर भन्नु सकिरहनु भएको छैन। अन्त गएर चिया पसलमा गफ गर्नुहुन्छ होला। ती सोचहरू भनेकै कुराहरू नै हो कि नदेखिने कुराहरू त सब, तर लाइफमा सबैभन्दा इन्ट्रेस्टिङ कुराहरू नै त्यही चिज हुन्छ जो चाहिँ हामी चिया पसलमा।
हिरोवाला भिलेन भन्नुहोस् न, हिरोवाला भिलेन।
हजुर
हिरोवाला
होइन, मान्छे त हिरोवाला भिलेन पनि हुन्छ, भिलेनवाला हिरो पनि हुन्छ।
हिरो पनि हुन्छ।
लाइफमा तपाईँ हेर्दै जानुहोस्, तपाईँ आफ्नै फ्यामिलीभित्र तपाईँ आफूलाई राखेर हेर्नुहोस्, तपाईँ साथी सर्कलमा हेर्नुहोस्, तपाईँ भिलेन हो कि ठाउँ ठाउँमा भिलेन पनि हुनुहुन्छ, ठाउँ ठाउँमा हिरो पनि हुनुपर्छ। त्यसमा यही हो मान्छे, यही हो ब्ल्याक, यही हो व्हाइट, यो ब्ल्याकै मान्छे हो, यो व्हाइटै मान्छे हुँदैन। हरेक मान्छेमा तपाईँको ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन, कोही कोही समय मान्छे ग्रे पनि हुन सक्ला। ती कुरा हरेक मान्छेले आफ्नो लाइफ त बाँचेको हुन्छ नि। तर त्यो कसैको लागि कोही अब्सट्याकल भइदिन्छन्, कसै त्यो अब्सट्याकलको लागि अर्को अब्सट्याकल होला, ती फरक कुरा।
यो राईलाई त्यो क्यारेक्टर नगर्दै गर्दा एउटा जोडी चाहिँ भ्याउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन मेरो जीवनमा। किनकि त्यो ट्रेलरमा गीतमा उहाँ कहीँ पनि छाउनु भएको छैन, ट्रेलरमा पनि उहाँ सिङ्गल आफै गाउनु भएको छ, केही संवादहरू छन्।
जोडी भन्नाले
जोडी भन्नाले उहाँको लागि कसैले जोडी बाँध्न पाए
हिरोइनको
हिरोइन।
होइन नगरेको त्यो हामीले कस्तो भने खास चाहिँ दयालाई पनि एउटा केटीको पछाडि लाग्ने बनाऊँ भन्ने हाम्रो कुरा चाहिँ भएको थियो। अभियसली ऊ आफ्नो एउटा पाटो समाएर हिँडिरहेको छ होइन, एउटा केही गर्छु, एउटा गाउँलाई मेरो तरिकाले पनि गाउँ विकास हुनु पर्यो भन्ने टाइपले हिँडिरहेको बेलामा किन केटी बिचमा ल्याउने भन्ने कुरा थियो। र अब नढाँटिकन भन्न पर्दाखेरि गाना एउटामा चाहिँ थियो नै होइन, ऊ एकदम बिजी भएको कारणले, एकदम बिजी भएको कारणले हामीले त्यो चिजलाई अलिकति थिएन, जबरजस्ती देखिन्छ जस्तो कुरा भएर अनि हामीले ल नि त नगरौँ भनेर त्यो नगरेर र हिरोइनको पार्टमा चाहिँ नगर्ने नै भएको, किन उसको आफ्नो पार्टै स्ट्रङ छ, त्यो नै राम्रो हुन्छ, किन फेरि हिरोइनपट्टि लाने भनेर हामीले नगरेको सल्लाह गरेर।
र छलफल गर्दा त्यो फिट पनि थिएन, जबरजस्ती थियो।
मलाई त झन् दया भएर चाहिँ यति सपोर्ट भएको छ कि मैले अनेस्टली भनेको उसले जुन पार्ट रोजिदियो मेरो लागि एकदमै, मैले त यति सोच राखिसकेँ कि अब नेप्टे फिल्मबाट म आएन भने सायद फिल्म इन्डस्ट्रीमा रहँदिनँ पनि होला। रोहित रुम्बा आज 18 वर्ष भयो यो इन्डस्ट्रीमा छु म होइन। अब यो नेप्टे फिल्म मैले हिजो हेरेँ, फुल फाइनल फिल्म हेरेँ होइन। जे गर्यो दयाले मलाई जहाँसम्म लाग्छ मेरो लागि खेलिदिएको हो कि भन्ने मलाई फिल भयो आज आएर होइन। अब नेप्टे भन्ने फिल्मबाट पनि आएन भने चाहिँ रोहित रुम्बा कहिले पनि आउँदैन। मलाई त्यसको लागि चाहिँ मलाई दयाबाट केही माइनस होला भन्दा भन्दा नि दयाले गर्दा चाहिँ मलाई प्लस भएको छ। यसको लागि मैले दयालाई साँच्चै भनेको thank you so much, एकदम एकदम एकदमै thank you so much भन्न चाहन्छु।
रोहित मेरो एउटा नेप्टे भने चाहिँ के हो?
नेप्टे
समाजमा देखेका मान्छेलाई
भनेको धेरैले अर्थ लाउँछ होइन। स्पेसली नेप्टे भनेको चाहिँ खास हाम्रो मङ्गोलियन जातमा यो आमा बुवा हजुरबा हजुरआमा, स्पेसली हजुरआमाहरूले हजुरबुवाहरूले मायाले ओइ नेप्टे भनेर बोलाउने नाम हो यो खास।
नाक फुट्नु पऱ्यो।
अनि स्कुलमा साथीभाइहरू कोही छेत्री कोही बाहुन कोही मगर हुन्छ होइन। जस्तो हामीले छेत्री बाहुनलाई ओइ बाहुन ओइ बाजे यसरी जिस्काउँछौँ, यसरी बोल्छौँ हामी, तर रियालिटीमा त्यो बाहिर आउने चिजमा चाहिँ भन्दैनौँ होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो हामीलाई तामाङहरूलाई साथीभाइहरूले ओइ भोटे भनेर बोलाउँछ नि, सो त्यस्तै हो, मायाले बोलाउने नाम हो नेप्टे यो नाम खास गरी भन्नुपर्दा। अनि कतिपयले चाहिँ ए त्यो नेप्टेहरू भन्न, मलाई चाहिँ हेपेर बोलाउने नाम चाहिँ हो जस्तो लाग्दैन यो होइन। यो खास गरी भन्नुपर्दा नेप्टे भनेको चाहिँ मायाले बोलाउने नाम चाहिँ नेप्टे हो खास।
नेप्टे नाम र फिल्मसँग रिलेटेड केही कुराहरू।
त्यो खास भन्नुपर्दा नेप्टे भनेको चाहिँ पर्दा पछाडिको हिरो हो। त्यो नेप्टेले के गर्छ त? त्यो नेप्टे हुन किन बाध्यता भयो त? उसले अघि दयाले भने जस्तै यो रातो छ भने यसलाई कालो भन्यो भने हामी सबैले कालो भन्यो भने यो कालै हुन्छ नि। सो त्यही हो नेप्टे भनेको फ्याक्ट भन्नुपर्दाखेरि पर्दा पछाडिको हिरो हो। उसले हरेक चिज चाहेको हुन्छ, उसलाई पनि म केही बनाऊ, एउटा राम्रो मान्छे बनाऊ भन्दा भन्दा बाध्यता भएर नसकिसकेपछि चाहिँ ऊ नेप्टे हुनु बाध्यता हुन्छ। यही नै हो नेप्टे भनेको फिल्म हो।
दया भाइ, तपाईँको यस वर्ष धेरै फिल्म आए, त्यस हिसाबले हेर्ने हो भने कान्छी र मिस्टर झोले व्यावसायिक रूपमा सफल मानियो।
हजुर हजुर।
ती दुईवटा फिल्मले गर्दाखेरि चाहिँ नेप्टेलाई कुनै व्यावसायिक पाटोमा सहयोग पुग्न सक्छ?
पहिलो कुरा त सिनेमा व्यावसायिक रूपले हिट हुनुपर्छ अथवा बक्स अफिस हिट हुनुपर्छ भनेर पहिलो टार्गेट गर्दिनँ म।
तर निर्माताको लागि त आवश्यक
निर्माताको लागि आवश्यकता छ। निर्माता पनि यसरी क्लियर हुनुपर्छ कि उहाँहरू पनि म के को लागि सिनेमा बनाउँदैछु भन्ने कुरा। त्यस कारणले हिट भए, बक्स अफिस हिट भयो भने प्रड्युसरको अथवा निर्माताको हातमा अथवा खल्तीमा उहाँको के अरे पैसा पर्ला। तर उहाँले फिल्म बनाउँदाखेरि त्यो पनि सोच्नुपर्ने हुन्छ कि मैले चाहिँ यो फिल्मबाट के भन्न खोजिरहेको छु, होइन? त्यो चाहिँ दुईवटा चिजकै क्लियर भयो भने सायद उहाँले गर्नुभएको लगानी त्यति बेला सुरक्षित हुन्छ होला, जब चाहिँ नि हामीले त्यस सिनेमालाई चाहिँ एक्सेप्ट गऱ्यौँ भने। सबै फिल्म हिट फिल्महरूलाई हामीले एक्सेप्ट गरेका पनि छैनौँ नि त। एक्सेप्ट गरेका फिल्महरूलाई राम्रो व्यापार नगरेको पनि हुन सक्लान्। ती कुरालाई हेर्दाखेरि मेरो जहिले पनि मेरो सोच चाहिँ के छ भने म फिल्म गर्दाखेरि चाहिँ बक्स अफिस टार्गेट अथवा बक्स अफिस लाई अथवा हिट सुपर हिटलाई म टार्गेट गर्दिनँ, होइन? त्यस कारणले म यही हो भन्न सक्दिनँ कि मेरो अगाडि दुई चारवटा फिल्महरू चले, अब यो फिल्म पनि चल्छन्, त्यसको असर होला भनेर म यकिन गर्न सक्दिनँ।
अब मेरो फिल्ममा मलाई यस्तो लाग्छ कि ऊ जतिखेर इन्ट्री हुन्छ होइन, नहाँस्ने भनेको काहीँ पनि हुँदैन। अहिले फेरि ब्याकग्राउन्ड यस्तो बनाएको रहेछ कि होइन, हिजो हेरेँ म दङ्ग परेँ, जहाँ आउँछ होइन जोस त्यो डर चाहिँ लिएर आउँछ, ब्याकग्राउन्डले पनि त्यति ठुलो भूमिका खेल्छ होइन। अनि जस्तो ऊ आउँछ जसलाई पनि टचर दिन्छ नि, ए केही न केही चाहिँ हुन्छ, तर उसले बोलेको यति मिठो बोलिदिन्छ कि, यति मिठो बोलिदिन्छ कि होइन, मान्छेलाई जुन दर्शक श्रोताहरूलाई चाहिँ नहाँस्ने भन्नेको ठाउँ नै हुँदैन। स्पेसली त पार्ट त उहाँको उसले कमेडी हो नि त, जुन त्यो चिजले गर्दा नि त्यो फरक चाहिँ नपर्ला जस्तो लाग्छ होइन। ऊ एउटा दर्शकको नजरमा, हाम्रो नजरमा एउटा भिलेन भन्ने जुन हुनसक्छ, तर उसको नजरमा हामी भिलेन छौँ, किनभने उसले पनि एउटा काम जुन आँटेर हिँडेको काम मलाई पनि देऊ नि त यार केही चिज भनेपछि हामीले पनि नमाने, उसको नजरमा हामी भिलेन, त्यस्तो टाइपको छ।
रावणको नजरमा राम।
फ्याक्ट अब हेर्न पर्दा अब म राम ऊ रावण भन्ने होइन, उस मेरो नजरमा म राम ऊ रावण, उसको नजरमा ऊ राम म रावण, त्यस्तो टाइपको छ।
मलाई पहिल्यै थाहा हुन्थ्यो कि यो चिज चाहिँ मेरो दर्शकलाई मनपर्छ र यो चिज चाहिँ बेसरी चल्छ अथवा यो चिजबाट चाहिँ मलाई हिट बनाउँछु भन्ने थाहा भएको भए त म नापी नापी बनाउँथेँ नि, होइन? त्यो केही पनि थाहा छैन,
तपाईँ हल्का एनालाइसिस के छ तपाईँको, यो चिजले दर्शकले मलाई अलिक बढी मन पराउँछन् जस्तो लाग्ने छ?
त्यो नै थाहा पाउँदिनँ म।
दाइले पछिल्लो समय चाहिँ गीत सङ्गीतले अलिक बढी साथ दियो।
हुनसक्छ त्यो, होइन, हुनसक्छ कि थाहा थिएन मलाई पनि। जति जुन जुन गीतहरू मैले सुन्दै गएँ, मैले अहिले जतिवटा गीतहरूमा इन्भल्भ भएँ त्यो सबै नै एक किसिमको हिट चाहिँ भयो। तपाईँ हेर्दै जानुहोस्, उद्रेको चोलीदेखि लिएर आउनुहोस्, तपाईँको ठमेल बजारदेखि लिएर हेर्दै आउनुहोस्, होइन, लोकगीतहरूमा, होइन, हाम्रो टाइप चरीचट्टादेखि लिएर हेर्नुहोस्, के अरे सुर्के थैली, होइन, प्रायः अब सबै गीतहरू एक किसिमले राम्रो भयो, होइन। तर के भने गीत मलाई पनि मनपर्छ, तर गीतमा म इन्भल्भ हुने त मेरो जुन सोच अथवा तौर तरिका छ र त्यो चाहिँ म्याच नखाएको चाहिँ मलाई फिल हुन्छ। किन मलाई पहिला पनि कोरियोग्राफी सङ चाहिँ नै त्यति इन्ट्रेस्ट नलाग्ने हो, सिचुएसनल सङ चाहिँ मलाई इन्ट्रेस्ट लाग्ने थियो। तर अब पर्दै गयो कोरियोग्राफी सङ चाहिँ नै, होइन, जहाँ चाहिँ नै एक हिसाबले मिलाएर सबै थोक गर्नुपर्ने, होइन, त्यो एकदमै गाह्रो चिज हो। त्यही पनि मैले गर्दै गएँ।
नाच्न चाहिँ अहिले सजिलो लाग्न थाल्यो जस्तो छ पछिल्लो समय।
त्यस्तो सजिलो छैन, मलाई नचाहुने मान्छेहरूले चाहिँ इजी बनाइदिनुहुन्छ।
Thank you.
ऊ अहिले अब दया नाचेको पनि सबलाई मनपर्छ, मलाई नि मनपर्छ, मलाई नि मनपर्छ सबैको। त्यो एउटा जुन नआएको जस्तो आउँदाखेरि चाहिँ झन् राम्रो देखिँदो रहेछ, जुन चिज गर्दै गयो त्यो चिज चाहिँ राम्रो लाग्दो रहेछ, मलाई पनि राम्रो लाग्छ। मलाई स्पेसली उसले नाचेको चरीचट्ट परी भन्ने चाहिँ एकदमै मनपर्छ मलाई।